पैसाको बर्सात आयो। हाई गाइस, यहाँ धनतेरसको लागि किन्न आएका छौँ।
Hi guys, welcome.
सो गाइस, अब चाहिँ हामी जाँदैछौँ मुभी हेर्नको लागि। हेलो नमस्ते, welcome to my video. आज पनि आइसकेको छु नयाँ भिडियो लिएर। अनि आज चाहिँ ला यहाँ के भयो, आज चाहिँ मन्दिर जान लागेको बिहान बिहान, हाम्रो यहाँ चारलीको पाथिभरा मन्दिर। अनि मसँग छिन् दिप्सिका कटेल। अहिले म देखाइदिन्छु, त्यसरी होइन जप्पा चाहिँ देखेर हुन्छ। मसँग छिन् दिप्सिका कटेल। हाई।
Hi.
ल हामी कहाँ जान आँटेको?
मन्दिर।
त गएको थिइस् कि थिएनस् पहिला? कहिले गएको थिएनस् होइन? ल आज जान आँट्दैछौँ। यो बुढोले गाडी निकाल्दै होइसिन्छ।
के एकचोटि गएको सानोमा सरिता माइजूहरू सबैजना नि।
ए हो गएको त्यसो भए। गेट लगा, म यहाँभित्रबाट हाल्दै राख्न।
मोबाइल एकछिन।
हामी चाहिँ दिप्सिकालाई लाइनमा राखेर एकछिन सामान किन्न गएको थियौँ। आमामामा लाइन त यत्रो रहेछ आज शनिबार। दिप्सिका भर्खर यहाँ सर्दैछ र पूजा गरिसक्यौँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले। ल हेर्नुहोस् कति रमाइलो लाग्छ नि यो त मलाई हेर्नलाई।
टोक्रा विष्णु भन्ने
दिनभरि बसेर हेर्दाखेरि पनि चित्त बुझ्दैन, के गर्न भ्याइँदैन।
भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हेर कोला खाएको बसेर, यहाँ पूजा गरेको कोला खाँदैछ उसले मजा बसेर।
माताले कल्याण गरून्।
अब लु हेरिदियो पनि। आयो यहाँ चाहिँ पुरा बाँदरहरू आउनु थालेछन् है अहिले।
राधे राधे। रेणुका मैनालीज्यू शिव सुपासी 11 धेरै टाढाबाट आउनु भएको छ आमा।
अझै पनि लाइनहरू एकदमै धेरै छ,
उहाँले 505 रुपियाँ यस धाम विकासको लागि मातामा चढाउनु भएको छ।
लाइनहरू एकदमै धेरै छ। हामीले चाहिँ फोटो सोटो खिचिसकेर
उहाँलाई धेरै धेरै धन्यवाद छ।
बाई बाँदरहरू, बाई बाई।
रेणुका मैनालीज्यूलाई उहाँको दीर्घ जीवनको हामी कामना गर्दछौँ, स्वास्थ्य लाभको कामना, परिवारमा उन्नति प्रगतिको हामी कामना गर्छौँ।
ल हेर्नु
राधे राधे।
इग्नोर गर बाँदरले, इग्नोर। ओर्लिँदैछ ओर्लिँदैछ। Oh my God. बाबालाई हेर न एकछिन मङ्की आइसक्यो छिटो। नरिवल टार्गेट गरेको रहेछ। कतिखेर भेट्न खान्छ होइन घरको? बाँदरको हातमा नरिवल भनेको यही हो गाइस।
आज सम्पूर्ण परिवारमा उहाँहरूको उन्नति प्रगतिको हामी कामना गर्छौँ। विकास दाहालज्यूलाई धेरै धेरै धन्यवाद छ। माताले कल्याण गरून्, जीवनमा चिताएको सम्पूर्ण कुराहरू उहाँको पुरा होस्। राधे राधे।
राधे राधे।
यसै गरी भावना र भूमिका काफ्लेज्यू इलामबाट उहाँले 200 रुपियाँ अर्पण गर्नु।
हामी चाहिँ जाँदैछौँ, यसो हल्का खुद्रा साट्न मिल्छ भने यता खुद्रा साट्ने ठाउँ। आयो आयो आयो, पैसाको बर्सात आयो। गाइस हामी चाहिँ बल्ल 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 आइपुगिसक्यौँ। मामा लाइन यति भिड थियो मन्दिरमा। अङ्कल हाई, के गर्दै हुनुहुन्छ? यता हेर। हाई, हामी त मन्दिर पुगेर आयौँ भर्खर। मन्दिरमा लाइन। आन्टी के छ आन्टी? मेरो आन्टीको खबर?
हजुर, मेरो यहाँ छोरा छ अहिले।
आज
ए
आन्टीले खाना स्पेसल बनाउँदै हुनुहुन्छ। ल बनाइसकेको सबै।
बनाइसक्यो त, यहाँ हेर त, यी आउ त, यी अचार यस्तो छ होइन, अनि यो के छ, गोली आलु छ, धनियाँ यहाँ मिटमा हाल्न आँटेको छु है।
खान मन लागिसक्यो।
ल हेर मटन, यहाँ पुलाउ छ हौ नानी।
मटन। यहाँ चाहिँ के छ आन्टी? यस, ल ल पुलाउ त मेरो भएको थियो बनाउनु भन्ने, आन्टीले ढिलो आउँछन् भनेर आफै बनाइसकेको सबै। यो चाहिँ आन्टीको किचन। ल भनेपछि भोक लागेकोलाई खाना पाइने भयो।
आन्टीको किचन। ल अब खाउँ है छोरी।
ओके ल हाम्रो चाहिँ यहाँ आज प्रोग्राम चल्दैछ, पुलाउ मासु पार्टी।
यो धनियाँ चाहिँ
हाई एभ्रिवान, हाई सबैजनालाई, हाई हाई। ल खाना खाना धमाधम छ। सानो हाई गर्नुहोस्, हाई हाई। ल अब हामी खाना खाना बस्यौँ। भेराइटी भेराइटी आन्टीले आज बनाइसकेको धमाधम,
के को भेराइटी, कोबीको तरकारी होइन,
अझै खाने।
तरकारी।
सो गाइज अब चाहिँ हामी जाँदैछौँ मुभी हेर्नको लागि। अनि त्यस पछाडि हामी चाहिँ सबैजना जाँदैछौँ ग्याङै भएर। अब हजुरको जुत्ता, उहाँको फिल्म हेर्न जाँदैछौँ। So see you guys there.
कस्तो रहेछ? कस्तो रहेछ दीक्षाजी?
एकदम दामी, रमाइलो।
सरलाई कस्तो लाग्यो? कस्तो लाग्यो विकास सर?
कस्तो लाग्यो त मुभी?
दामी लाग्यो।
लु।
ल, हामी चाहिँ यहाँ धनतेरसको लागि किन्न आएका छौँ कौडाहरू। यहाँ चाचाले मिलाइदिँदै हुनुहुन्छ।
यस्तै बनाउनु पर्छ।
ए हो,
यसरी नै मिलाएर पूजा गर्नुपर्छ।
यो चाहिँ कौडा हो। यो चाहिँ एकदमै विधिपूर्वक राखेर पूजा गर्नुपर्दो रहेछ। मलाई पनि पहिला पहिला थाहा थिएन, त्यो किनेर पूजा चाहिँ गर्थेँ, राखेर पूजा गर्थेँ, तर यसरी नै राख्नुपर्छ भन्ने चाहिँ थाहा थिएन क्या। अनि आज चाहिँ यहाँ पूजा भण्डारमा यसरी नै बनाएर यसरी पूजा गर्नुपर्छ भनेर मलाई सिकाइदिएछ। त्यही भएर मलाई इजी भयो, हजुरहरूलाई पनि इजी हुन्छ होला भनेर मैले यो भिडियो राखेँ। अनि आज धनतेरसको दिनमा किन्ने भनेको चाहिँ खासमा मैले किन्ने भनेको चाहिँ धनियाँ, कुचो, यसो लक्ष्मी माताको फोटोहरू, आफूलाई के छैन त्योहरू होइन, त्यस्तै चाँदीको सिक्काहरूदेखि लिएर हो। र विभिन्न पूजा सामग्रीहरू आफूलाई कुन छैन त्यही अनुसारले होइन किन्ने हो। खासमा चाहिँ फाइनल्ली यसरी भयो, यसरी लाउनु पर्दो रहेछ है, पूजा गर्नु पर्दो रहेछ। सो गाइज, म चाहिँ मुभी हेरेर पनि आइसकेँ। अनि त्यस पछाडि एकदमै राम्रो लाग्यो, रमाइलो रहेछ मुभी, हाँस्न पनि मजा आयो है। त्यस पछाडि यहाँ आज बेलुका मोमो खाने भनेर हामी दिदीबहिनीहरू रेडी भइसकेका छौँ। अनि मोमो बन्दैछ यहाँनिर, यता बनाउनलाई मेरो भाइ बहिनीहरू। हाई गाइज,
भाइ बहिनीहरू, Hi guys, welcome to Dikshu Vikas, Dikshi Vikas vlog.
हाई गाइज। भाइ बहिनी भन्दा याद आउँछ, त्यही हो। एक मक्टु चाहिँ हामीले बनाइसक्यौँ, अब यो यहाँ बन्दैछ अरू। सो हामी बनाउँदैछौँ है त गाइज। ल, मेरो बहिनीहरूको मोमो हेर कति क्युट बनाइछ यसले। खै चोन्चीको हेरौँ। लु कति राम्रो मोमो, लु हेर, राम्रा छन् यहाँनिर, थरी थरीका छन्।
यो चाहिँ आर्टिस्टले बनाएको।
यहाँ चाहिँ पाकिसक्यो एक मक्टु, यो पनि पाक्यो। अब चाहिँ हामी खान्छौँ। सो गाइज, हामी चाहिँ बुढाबुढी रातिको 11 बजीसम्ममा लाइट लाउँदै बस्दैछौँ।
11 बज्यो।
बज्यो 11 बजीसम्म लाइट लाएर यहाँ जजमेन्ट गर्दैछौँ हामी, अब के भयो कस्तो भयो भन्ने कुरा हाम्रो घरमा। यत्तिको काम कसले गर्छ गाइज? सो यस्तो छ गाइज, मैले भ्लग इन पनि गर्न भ्याएको थिइनँ। अघि मोमोसम्म च्यालेन्ज गरियो अरे हो, अनि अघि त भ्याइएन। त्यो मोमो च्यालेन्ज गरेको भिडियो चाहिँ अर्को भिडियो हाल्छु, किनभने भिडियो धेरै लामो हुन्छ नि त। सो गाइज, अब चाहिँ म भिडियो इन्ड गर्न चाहँदैछु। Keep watching, bye, keep loving and do not forget like, comment, share and subscribe. Bye bye गर्दैछु बुढो।
बाई।